माकपा उम्मेद्वार समन पाठकको प्रचारको लागि आज पार्टी कार्यकर्ताहरूले मिरिक, सौरेनी, फुवागढी आदि स्थानमा जनता समक्ष समन पाठकलाई भोट दिने अपिल गरे।
26वटा ट्रेड युनियन मिलेर जोइन्ट फोरमको नाममा आन्दोलन हुँदै थियो, लगातार आन्दोलन हुँदै थियो। 2015मा आएर मिनिमम वेजेस एडभाइजरी कमिटीको गठन भयो।
विशेष हामी कम्युनिस्ट पार्टी, भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी, हामी अहिले सबभन्दा बेसी एउटा भोटर्सलाई महत्त्व दिँदैछौँ र श्रमिकलाई महत्त्व दिँदैछौँ। हामी डोर टु डोर जाँदैछौँ। अहिले ठुलो ठुलो राजनैतिक पार्टीहरू, ठुलो ठुलो पैसा भएको क्यान्डिडेटहरू आएर बिरयानी खुवाएर, रक्सी खुवाएर, पैसा हजार हजार रुपियाँ, करोड करोड रुपियाँ, लाख लाख रुपियाँ गोजीमा हालेर जुन प्रकारले प्रचार गर्दैछ, त्यो जग्गामा हामी जानु सक्दैनौँ। हामी श्रमिकको नेता हौँ, हामी श्रमिकको सङ्गठन गर्छौँ। प्रत्येक श्रमिकबाट 5 रुपियाँ 10 रुपियाँ उठाएर हामी प्रचारमा जाँदैछौँ र हामी अहिले डोर टु डोर, विशेष डोर टु डोर प्रत्येक नागरिकलाई अहिले मिट गर्ने, हाम्रो लिफलेट दिने, यो प्रकारको हाम्रो क्याम्पेनिङ छ।
र आज कहाँ कहाँ गर्नुहुन्छ
अहिले हामीले मिरिक बजारमा गऱ्यौँ, अहिले कृष्णनगरमा गऱ्यौँ, अहिले गएर हामी सौरेनीमा गर्छौँ, पगडीमा गर्छौँ। त्यसरी नै आज यो मिरिक भ्यालीमा त्यहाँसम्म हामी विस्तार गर्छौँ।
तपाईँको चुनाव एजेन्डा चाहिँ के छ? चुनाव एजेन्डा चाहिँ?
चुनाव एजेन्डा विशेष भन्दाखेरि हामी 2014देखि निरन्तर जमिनको अधिकारको कुरा गर्दैछौँ, निरन्तर मिनिमम वेजेसको कुरा गर्दैछौँ। हामी आन्दोलनमा 2014देखि कन्टिन्यू मिनिमम वेजेसको आन्दोलनमा छौँ र यो पालि ठुलो एजेन्डा भन्दा पनि सानो सानो एजेन्डा, मिनिमम वेजेस ठुलो ठुलो एजेन्डाको अगाडि जहिले पहिले गोर्खाल्यान्डको कुरा हुन्थ्यो, मिनिमम वेजेसको आन्दोलनको कुरा, मिनिमम वेजेसको मजदुरको एजेन्डा जहिले पनि दबिएको थियो र योपालि मजदुरको मिनिमम वेजेसको एजेन्डा सबभन्दा माथि हामीले ल्याएका छौँ। बेसी हामी हाइलाइट गर्दैछौँ, किनभने 40 वर्षदेखि मजदुर पिसिएको छ, मजदुरको अधिकार लुटेको छ। यो दार्जिलिङ, जुन चाहिँ दार्जिलिङमा 1955 साल 25 जुनको दिन मजदुरको अधिकारको लागि भारत स्वतन्त्र भएको 5 वर्ष मात्रै बित्दा दार्जिलिङले सबभन्दा ठुलो आन्दोलन भारतलाई सिकाएको छ, त्यो आफ्नो अधिकारको लडाइँ थियो। र यो दार्जिलिङ जब गोर्खा जातिको कुरा आयो, जब भावनाको कुरा आयो, त्यसपछि गएर आफ्नो अधिकार थिचिँदै गयो।